तपाईँको योजना बोर्ड र पेपर एकसँगै राख्नुहोस् त।
ल, म लिएर आउँछु।
त्यही शीर्षकै हेर्नु।
लिएर आउनु, लिएर आउनु, लिएर आउनु।
गलत काम गर्नुहुन्छ।
तपाईँ इन्जिनियर हो नि, एक कोही नबोल। इन्जिनियर हो भने तपाईँ आज कति वर्षदेखि जागिर खानुभएको छ?
तपाईँ धेरै तपाईँ एन्सर दिन सक्नुहुने, कान समातेर माफी मागेर जानुहोस्।
किन माफी
अर्को दिनु पर्यो, तपाईँले दिनु पर्यो जवाब।
माग्नु पर्यो। जनतालाई ढाँट्नुहुन्छ।
अनि योजना बोर्ड नलगाइकन तपाईँले पहिले कार्य कसरी थाल्नुभयो? यो फिर्ता लाग्छ पिच, यो ग्राभल गरिसकेपछि
यो फेल भयो, यो फेल भयो भने त उठाएर लान्छ नि।
यहाँबाट फेरि त अनि सबै रोड यहाँ कोरेर अनि उठाएर लाने
लान्छ नि।
कहाँ लान दिन्छौँ? कुन चाहिँ माइकुलाले लान्छ यहाँबाट उठाएर? अब
जनता नेता मूर्ख हुन्छ तर पढे लेखेको कर्मचारी काबिल हुन्छ।
जनता बाढी पीडितबाट जनता आक्रोशित छ।
ढाक्ने हो। हाम्रो छोराहरू धेरै दुःख पाए, म बुढापाका मान्छे धेरै दुःख पाए, तर हाम्रो छोराहरू चेतना भएको छ। त्यस्तो काम गर्ने मान्छेलाई जुत्ता लिएर खाना हाल्छु यहाँ।
यो एस्टिमेट पेपरमा चाहिँ नाम शीर्षक छुट्टै छ र योजना बोर्ड यहाँ जुन जनतालाई देखाउने यो छुट्टै छ। यो हेर्नुहोस्, जनतालाई कतिको भेडा बनाइरहेका छन् यस्ता इन्जिनियर ठेकेदार।
कुनै सामान जान दिन, त्यसको लागि पुलिस फोर्स मगाओस्, जो हामी जनता लड्न तयार छौँ, मर्न तयार छौँ, कर तिरेको पैसाबाट हामीले आवश्यक छ खोज्नको लागि।
न बोर्ड छ न केही छ, कुनै केही छैन।
योजना बोर्ड पनि छैन,
यादव, मुसलमान र राजवंशीलाई बक्रा सम्झेको छ।
ग्रेजुएसन सुन्नु न, तपाईँ एउटा लाइसेन्स होल्डर व्यक्ति हो, तपाईँ मूर्ख होइन, स्टुपिड होइन।
उल्टै भन्दै थियो लफडा भयो भनेर पुलिस पनि
अनि पुलिस पनि बोलायो।
सर, यहाँनिर अर्को पनि यहाँ देखियो, फल देखियो। सर, अध्यक्षजी पनि यहाँ हुनुहुन्छ। यहाँ चाहिँ बोर्ड एउटा राखिएको छैन, भोलि गएर यहाँ ठुलो दुर्घटना भयो भने अध्यक्षजी कसले जिम्मेवारी लिने यसको? किन यसरी शीर्षक तपाईँले चेन्ज
अहिले शीर्षक कुरा नगर्नु है, फेरि खुल्केर कुरा नगर्नु।
किन यसरी किन चेन्ज?
सुन्नु न,
घुस खाएको हो।
हामी आफ्नो व्यक्तिगत घर निर्माण गर्दाखेरि एउटा बालुवालाई हामी धुन्छौँ, चाल्छौँ अनि मजाले त्यसपछि प्लास्टर गर्छौँ। कति मेहनत गर्छौँ आफ्नो घर बनाउनलाई। सडक हामीले सरकारको काम गर्दाखेरि किन यसरी गर्दैनौँ सर?
छ केही भनेन,
न प्राविधिकले भन्छ न कसैले भन्छ,
न गाउँलाई यो खबरै दिएको छैन, गाउँलेहरूलाई कसैलाई दिएको छैन खबर। आफ्नै मनले चोरी गरेर यो ग्राभेल गर्दै थियो। अनि के भनौँ के यो तपाईँको नहरदेखि यता मात्रै छ। हामी योजनाबाट हेर्दाखेरि केसलिया रामगञ्ज शाखादेखि यो तपाईँको केसलिया पुलसम्म छ।
यो कुन ठाउँ? यो ठाउँ चाहिँ
यो सीतापुर दुबी 12।
दर्शक यतिखेर चाहिँ हामी यहाँ चाहिँ यो सुनसरी जिल्लाको सीतापुर दुबी वडा नम्बर 12मा छौँ, नगरपालिका। र यहाँ चाहिँ अहिले यो सीतापुरमा चाहिँ अहिले यो सडक बनाउने क्रममा जुन यो ग्राभल यहाँ चाहिँ झारिरहेको अवस्था छ, हामी देखाइरहेको छौँ। यहाँनिर यो ग्राभल यहाँ चाहिँ अहिले ओछ्याइरहेको छ। यो ग्राभलको अवस्था देखाउँ, यो ग्राभलको अवस्था हामी तपाईँलाई देखाइरहेछौँ। यो ग्राभल होइन, यो माटो र गिट्टी दुइटा मिलाएको छ। हामी तपाईँलाई प्रत्यक्ष यहाँ देखाइरहेको छौँ। यो कसले भन्छ यो ग्राभल हो? यो चेक जाँच नभइकन यो माटो समेतको यसरी आएर चाहिँ यसरी ग्राभल हालिएको छ। जनताको पैसा कहाँ गइरहेको छ भन्ने विषयमा यहाँ जनताहरू आफै पनि यहाँ सबै उत्रिनु भएको छ सडकमा। र हामीलाई जानकारी गराएपछि हामी चाहिँ अहिले स्थलगत रिपोर्टिङमा आएका छौँ। र अहिले हामी यहाँलाई अहिले ब्रेकिङ नेपाल न्युजबाट यहाँको अहिले ताजा यस विषयमा हामी यहाँलाई जानकारी पनि गराइरहेका छौँ। यो भएको घटना के हो, यहाँ किन यहाँका स्थानीयवासीहरू, यहाँका नागरिकहरू चाहिँ अहिले दुबीका यो 12 सीतापुरका नागरिकहरू चाहिँ आएर अहिले सडकमा ओर्लिएका छन्, यस विषयमा हामी उहाँ सम्बन्धित व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दाजु, जस्तै भएको के थियो यहाँनिर, तपाईँहरू किन यसरी जुन बाटोमा अहिले अवरोध गर्दै हुनुहुन्छ, विरोध गर्दै हुनुहुन्छ, किन, के कारण?
यहाँ के बजेट आयो के आयो हामीलाई केही जानकारी छैन। अनि आफ्नै मनले ग्राभेल झारेर भन्छ होइन 370 कि 71 मिटर मात्रै झार्ने हो। त हामी भने कि तपाईँको बजेट कहाँको हो, कसरी ल्याउनु भयो, हामीलाई पनि जानकारी दिनु पर्यो। केही दिएन, न बोर्ड छ न केही छ, कुनै केही छैन।
योजना बोर्ड पनि छैन,
योजना बोर्ड बिनाको काम गराइरहेको
अनि हामीहरू अवरोध गर्दा नि अहिले ल्यायो त्यो छपाएर, छपाएर ल्यायो।
अहिले
त्यसमा के छ एकैछिन, त्यसमा के लेखेको छ कि रामगञ्ज शाखादेखि केसलिया खोलासम्म, उसले के गर्यो उल्टै यो नहरदेखि सिधै तपाईँको रामगञ्ज शाखाको बिचमा गरेर अनि भाग्न खोजेको हो।
त्यही भएर हामीले यो काम रोकेको बिना योजना।
अनि ग्राभेल पनि हेरिदिनुहोस् हजुर, ग्राभेल कस्तो छ, कुन ग्राभेल ल्याएको छ?
यो छैन, यहाँ छैन,
ग्राभेलै होइन, यो माटो हो।
माटो हातमा, मेरो आफ्नै हातमा देखिरहेको छ यहाँ माटो। यो ग्राभेल उठाउँदाखेरि त बालुवा देख्नु पर्ने नि।
छैन,
ग्राभेल
हामीले अवरोध गरेको त्यही हो, हामीलाई काम चाहियो,
भनेपछि सस्तोमा काम निप्टाउने काम।
हजुर हजुर हजुर, यो सबै यो नेताहरूको मिलीभगत यो वार्डमा छ नि, न यसमा ठेकदार छ।
आएकै छैन, के भइरहेको छ?
बिहानदेखि, ए रुक न, बिहानदेखि फोन गइरहेको छ वार्ड अध्यक्ष अहिलेसम्म आएको छैन।
यहाँको वार्ड अध्यक्षको नाम के हो?
रामचन्द्र चौधरी।
यो 12 नम्बर वडाको
12 नम्बर वडा अध्यक्ष राम चौधरी रामचन्द्र चौधरी।
अहिलेसम्म आएको छैन। उहाँको सदस्य एउटा छ युसुफ, ऊ राम थापा, ऊ आएको छ। उसले भन्दैछ कि होइन हामीले नै गराउँदैछौँ, गराउँदैछु भने त के कसरी गराउनुहुन्छ?
डनगिरी हेराउँदै थियो यहाँ जबरजस्ती आफ्नै मनले
तपाईँ आफ्नो गोजीबाट लगाउँदै हुनुहुन्छ लगानी कि? यो त जनताको पैसा हो नि।
तपाईँले हामीले तिरेको करबाट बनिरहेको
बनिराखेको छ।
उल्टै भन्दै थियो लफडा भयो भनेर पुलिस पनि
बोलायो, पुलिस पनि बोलायो, नगरबाट बोलायो, अनि त्यो के भन्छ
शुक्रबारबाट पनि आयो,
बोलाएको छ।
पहिला फर्स्ट नम्बर हाम्रो बाटोको नाला हुनु पर्यो।
8 लाख कसरी
हाम्रो फर्स्ट नम्बरमा पानी भाग्ने। सुन्नु,
यसमा एडिबी को पनि बजेट आएको थियो।
सोद्धाखेरि 4 लाख मात्रै भन्नु,
सुन्न, एडिबी, ए सुन्न, यसमा
एकजना बोल्नुहोस्, एकजना बोल्नुहोस्, सबैजना नबोल्नुहोस्।
सुन्नु, यहाँ सुन्नु, यसमा एडिबी को बजेट हाम्रो घरहरू पनि भत्काएको छ, घर सर सबै भत्काएको छ। आज गर्छु, भोलि गर्छु, पर्सि गर्छु, अहिलेसम्म केही अतो पतो छैन।
गरिब गुरुबाहरू सबै घर
सब घर सर भत्काइदिएको छ मात्रै। कुसा वरिपरि तपाईँको नि एकैछिन कुसा वार्ड छ नि हाम्रो, त्यो वरिपरि मात्रै त्यो रिङ रोड बनेको छ। त्यो पिचिङलाई भत्काउने, पिचिङ गर्ने।
हाम्रो यहाँ यादव मुसलमान र राजवंशीलाई बाख्रा सम्झेको छ। मुसहरहरूको टोलमा त्यहाँ गएर हेर्नु, अति रामचन्द्र त्यो हाम्रो वडा अध्यक्ष छ नि, त्यसको गाउँमा हेर्नु पिच छ। अनि हाम्रो गाउँमा यहाँ केही सोचेकै छैन, यहाँ हाम्रो बाख्रा हेराउँछ हाम्रो रोडमा। त्यही भएर त्यो केही गिन्ती लिएको छैन मान्छेलाई। त्यही भएर
24 घन्टा, 24 घन्टामा यो 2 घन्टा 1 घन्टा 12 बजे राति 1 बजे रातिसम्म बन्द मात्रै हुन्छ। यो बाटो अहिलेको होइन कि जमानाको बाटो हो। यो हामीहरूको यो त्यतिकै अहिले छोडिदिएको छ। जबसम्म यो गरेबल गिरायो, हाम्रो जति बजेटमा छ भने 5 इन्ची गरेबल हुनु पर्यो बराबर, अनि पिच रोला हुनु पर्यो, अनि जनता हेर्छन्।
किन हाम्रा साथमा अहिले यहाँका निर्माण व्यवसायी हुनुहुन्छ, जुन कि यो सीतापुरमा दुबी नगरपालिका वडा नम्बर 12 मा यो सीतापुरमा जुन अहिले ग्राभेल कार्य भइरहेको छ र यहाँका स्थानीय अहिले विरोध गरिसकेपछि अहिले यहाँका निर्माण व्यवसाय लगायतका यहाँका स्थानीयवासीहरू सबै भेला भएका छन् र यहाँ चाहिँ अहिले हामी योजना बोर्ड पनि यहाँ लगाइएको छैन। यो किन लगाइएन यस विषयमा हामी यहाँका निर्माण व्यवसायसँग हामी सोध्ने गइरहेको छौँ। सर, यो जस्तै तपाईँहरूले यहाँ निर्माण गरिराख्नु भएको छ, यहाँ सडक ग्राभेल गरिराख्नु भएको छ, तर यहाँ चाहिँ तपाईँहरू त्यो बोर्ड नलगाइकन तपाईँहरू कार्य गरिराख्नु भएको छ।
मुख्य कारण केही छैन सर, मेरो ढिलो भयो, 3 दिन अफिस बन्द थियो, मैले सम्झौता पत्र पाएको थिएन। आज सम्झौता पत्र पाएपछि सूचना बोर्ड लगाएँ।
ढिलो अनि योजना बोर्ड नलगाइकन तपाईँले पहिले कार्य कसरी थाल्नुभयो त?
पहिले कार्य थाल्नु सम्झौता भइसकेको थियो, अलिकति
सम्झौता, त्यही त सम्झौता भएर योजना बोर्ड चाहिँ यहाँ लगाउनु पर्छ कि पर्दैन? यहाँका स्थानीयले देखाउनु पर्छ कि पर्दैन?
योजना बोर्ड त लगाइदिएँ नि सर। अब
अहिले ल्याएर हुन्छ कि अब भन्नुहोस्, यहाँका स्थानीयले विरोध गरिसकेपछि तपाईँले अहिले ल्याएको भने चाहिँ स्थानीयले गुनासो गरेका छन् है।
घन्टा पछि अहिले ल्यायो?
ठिक छ, स्थानीयको गुनासो सही हो, मेरो अलिकति ढिलो भयो बोर्ड लगाउनु, तर बोर्ड त लगाइदिएँ नि सर।
अर्को सर, तपाईँलाई मैले एउटा सानो देखाउन खोजेँ, तपाईँको यो ग्राभल कस्तो छ एकचोटि तपाईँ आफै चेक गर्नु होला। आउनुहोस् त, यो ग्राभल चेक गरिदिनु होला, यो कस्तो खालको ग्राभल हो?
केराबारीको ग्राभल हो सर। यो भएन भने कम्प्याक्ट हुँदैन। यो त चाहिन्छ अलिकति माटोको
अलिकति माटो छ कि कति माटो छ तपाईँ आफै
ठिकै छ। यदि बालुवै ठिकै छ, बालुवै बालुवा आएको भए हुँदैन थियो होला।
यही छेउमा मैले हजुरलाई रिक्वेस्ट गर्न खोजेँ, यहाँ छेउमा तपाईँलाई यही ग्राभेल हो, यो पनि ग्राभेल बाटो। एउटा कुरा सुन्नुहोस् है,
यो पेलिसकेपछि यस्तै हुन्छ सर, पेलिसकेपछि यस्तै हुन्छ।
यस्तो हुने होइन, हेर्नुहोस् यहाँ हेर्नुहोस्, अब तपाईँहरू आफै हेर्नुहोस् कतिको
यो के हो? हेर्नु, हातमा
छोइसकेँ मैले।
यो के हो?
यो माटो पनि चाहिन्छ, कम्प्याक्ट हुनलाई।
यो माटो चाहिन्छ ग्राभेलमा, बाटो चाहिन्छ, बलुवा चाहिन्छ कि
किन सर यस्तो कार्य किन गरिराख्नु भएको छ? यस्तो किन जनतालाई चित्त नबुझाउने काम चाहिँ तपाईँहरूले?
सर, मेरो हिसाबले एकदम राम्रो काम भइरहेछ।
यो कतिको बजेट हो?
यो तपाईँको 4.5 लाखको। त्यसपछि यो कोटेसन प्रक्रियामा गएपछि त्यसमा निर्माण व्यवसायले भ्याट स्याट पाउँछ, त त्यो बजेट स्वतः घटिहाल्छ। सब जम्मा यो दुईवटा योजनाको बजेट हो 9 लाख रुपियाँ। 9 लाख दुईवटा योजना छ यसमा।
जम्मा दुईटा योजनाको
यो 4.5 लाखको, त्यसपछि 4.5 लाख अर्को गेलाबारी रोडमा हो।
हजुर,
यो कहाँसम्म छ?
यो योजनाको नाम हो सीतागञ्ज शाखादेखि
कहाँसम्म?
त्यो खोलासम्म। सुन्नु सर, ठिकै छ।
एकछिन एकछिन।
सीतागञ्ज शाखादेखि खोलासम्मको योजनाको नाम हो। त त्यहाँ मैले गर्नुपर्ने छ 371 मिटर 40 सेकेन्ड 40 मिटर, त्यही त रामगञ्ज शाखा।
हजुर।
मैले काम गर्नुपर्छ 372 मिटर मोटामोटी।
हजुर।
यहाँ काम भइरहेछ तपाईँको उता मोटामोटी 50-60 मिटर उता पनि भयो होला, अनि यता 375।
त्यो हालेको थिएन, हामीहरू जबरजस्ती हालेको हो।
हालेको थिएन। अहिले हामी बिहानै अब विरोध गर्दाखेरि जबरजस्ती त्यहाँ लगेर झारेको।
सुन्नु, ठिक छ, उहाँहरूले भन्नुभयो यो खास यहाँको लागि थियो, यहाँको लागि थियो, यो रोडको लागि अपुग छ भनेर अगाडि नै हामीले मगाइसकेका थिए।
यो रोड कहाँसम्म छ? खोलासम्म हो कि हो किन?
केसलिया पुलसम्म छ कि छैन योजनामा लेखेको छ नि, योजनामा हामीले लगेर त्यहाँ
तपाईँ कसरी भन्नुहुन्छ त्यो पुलसम्म छ कि छैन?
बोल्न दिनु, बोल्न दिनु।
झारेको हो। तपाईँहरू यहीँ नहरसम्म झारेर जाँदै हुनुहुन्थ्यो अहिले मिलाएर।
यो योजनाको नाम हो सर, पत्रकार महोदय, योजनाको नाम जे लेखे भने पनि त्यहाँ बिओक्यू हुन्छ, क्वान्टिटी हुन्छ, एस्टिमेट हुन्छ, त्यो अनुसारले हामी काम गर्ने वातावरण हाम्रो हुन्छ। हेर्नुहोस् यहाँ, ए तपाईँ बुझ्नुहुन्छ है, यो एस्टिमेट हो।
यसमा के लेखेको छ?
ललिता मोचीको घरदेखि दक्षिण गेलाबारी चोकसम्म सडक माटोपुरी ग्राभेल र रामगञ्ज शाखादेखि पूर्व सीतापुर जाने
माटोपुरी ग्राभल र रामगञ्ज शाखादेखि पूर्व सीतापुर जाने
कहाँ माटो
केसलिया
केसलिया शाखा।
कहाँ पुगेको छ?
खोलासम्मको बाटो ग्राभेल। ठिक छ,
यो के छ यसमा?
माटो कहाँ पुगेको छ?
यसमा के छ?
यो योजनाको नाम हो सर,
सडक माटोपुरी ग्राभल।
बुझ्नुहोस् न तपाईँ।
माटो खोइ छ
नबोल्नु न यहाँ, तपाईँहरू नबोल्नु न।
ए
वडाको बजेट हो होइन, जम्मा 4.5 लाख हो। यो शीर्षकमा यहाँ एस्टिमेट हेर्नु है, तपाईँको जम्मा यो एक ठाउँ पारेर वडाको अनुसार सिफारिस अनुसार दुईवटा बाटोलाई कोटेसनमा लाने भनेर दुईवटा बाटो कम्बाइन गरेर यो तपाईँको एउटा चाहिँ ललिता मोचीको घरदेखि दक्षिण गेलाबारी चोक यहीँ छ।
यहाँदेखि पढ्नु न, यहाँदेखि होइन, त्यो त बुझेँ, यो सुरुदेखि पढ्नु न।
सुरुदेखि पढ्नु न हामीलाई, सुरुदेखि पढ्नु कि लास्टमा चाहिँदैन।
ललिता मोचीको घरदेखि दक्षिण गेलाबारी चोकसम्म सडक माटोपुरी ग्राभल भनेको,
माटोपुरी।
माटो पुरी
माटोपुरी भनेको ललिता मोचीको घरवाला हो होइन। तपाईँको यो चाहिँ 4.5 लाख। अर्को चाहिँ तपाईँको रामगञ्ज शाखादेखि पूर्व सीतापुर जाने केसलिया खोलासम्म बाटो ग्राभल,
सर एकछिन ल, तपाईँले जुन मलाई भन्नुभयो नि यो गेलाबारी चोकसम्म सडक माटोपुरी ग्राभल भन्नुभएको छ, यसैमा त यो समावेश गरिएको होइन?
माटोपुरी ग्राभल। हजुर, यो एउटा शीर्षक हो
यसैमा हो,
हो, एउटा शीर्षकमा त के लेखिएको छ पुरा पढ्नुहोस् न सर।
होइन। अनि
माटोपुरी ग्राभल भनिएको छ यहाँनिर।
सुन्नु, यस्तो हो क्या सर,
त्यसमा ब्राकेट हुनु पर्यो नि सर।
ए भाइ तिमी चुप लाग्न यार।
यस्तो हो क्या सर, र होइन र हो क्या यो तपाईँको।
नबोल न बाबु, नबोल न एकछिन।
त्यसपछि दुईवटा योजना हो, योजना 4.5 लाख 4.5 लाखको दुईवटा योजना हो।
त्यसपछि अर्को शाखा हो,
दुईवटा योजना तपाईँको कोटेसन मार्फत गर्ने भनेर वडाले सिफारिस दुईवटा योजनालाई कम्बाइन गरेर यो नगरपालिकालाई उहाँले लेख्नुभयो, सिफारिस लेख्नुभयो कोटेसन मार्फत गराइदिन भनेर नगरपालिकाले। त्यसपछि दुईवटा बाटोलाई एकै ठाउँ यो गर्नुपर्ने समितिबाट भएको भए छुट्टा छुट्टै हुन्थ्यो, कोटेसनबाट हुने भएकोले 10 लाखसम्म कोटेसन गर्न मिल्छ भन्ने छ नि त। त्यो भएर तपाईँको दुईवटालाई किन दुईवटा छुट्टा छुट्टै गर्नु भनेर एउटा कम्बाइन गरेर वडाको सिफारिस अनुसारै गरिदिएको। तर यसको चाहिँ तपाईँको अब एउटै योजना एउटै भए पनि काम चाहिँ दुई ठाउँ भएर दुई ठाउँको छुट्टा छुट्टै एस्टिमेट गरेर तपाईँको 371 मिटर चाहिँ तपाईँको त्यहाँ ललित होइन, यो चाहिँ लम्बाइ हो 371.4 मिटर, चौडाइ 4 मिटर, उचाइ भनेको 0.12 भनेको 5 इन्ची हो।
वर्गमिटर लम्बाइ हो।
हामीले बुझ्दाखेरि यो 13 तपाईँको 12.5 घनमिटर हो होइन यो चाहिँ।
हजुर हजुर हजुर।
अनि तपाईँको यति गर्दाखेरि 185 घनमिटर आउँछ। यो चाहिँ तपाईँको एस्टिमेटमा 371 चौडाइ चाहिँ तपाईँको 4 मिटर, उचाइ 5 मिटर, के भन्छ 5 इन्ची गऱ्यो भने 371 मिटर हुन्छ। चौडाइ यो हामीलाई 4 मिटर चाहिँदैन, 3 मिटर गर्ने हो भने लम्बाइ बढ्छ। जम्मा उहाँले चाहिँ ठेकदारले हेर्ने भनेको 185 घनमिटर हो। उसले 185 घनमिटर यो चाहिँ फेरि कम्प्याक्सन गरिसकेपछि 5 इन्ची हुनु पऱ्यो है। कम्प्याक्सन जब जुन यो हामीले रोलर हालेर रोलर लगाइसकेपछि उसको थिकनेस चाहिँ 5 इन्ची हुनुपर्छ।
अनि त्यसपछि चेक जाँच गर्नु,
यो 5 इन्ची छैन भने कि लम्बाइ बढाउनु पऱ्यो कि थप्नु पऱ्यो कि चौडाइ केही छ, उसले तपाईँको 185 घनमिटर कम्प्याक्सन गरेर उसले चाहिँ
यो चाहिँ पुर्याउनु पर्यो।
पुऱ्याउनु होइन, ढुङ्गामा माटो हालेर पुऱ्याउनु पर्यो।
पुर्याउनु पऱ्यो।
एकछिन बाबु नबोल्नु, यो ठिक छ।
तपाईँ बुझ्नु न, त्यो यति हो होइन,
ग्राभेल पऱ्यो
त्यसपछिको छ नि।
यति हो, यति चाहिँ उहाँले गर्नुपर्ने। यो ग्राभल हामीले यसमा ल्याब टेस्ट बकाइदा राखेका छौँ होइन, ठिक छ।
यहाँ लिनु न, यो के हो, यो के हो सर?
यो क्वान्टिटी हामीले टेस्ट गराउँदाखेरि यो पास भएन भने यो फिर्ता लगेर गर्छ।
आफै लिनु न सर, हातमा लिनु न
अहिले
एकछिन एकछिन
सर, एकचोटि हातमा
सुन्नु न,
एकछिन एकछिन
लिनु न।
यो बाटोको तपाईँले काम, उसले काम गरिसकेपछि 1 वर्षसम्म उसको म्याद हुन्छ भौतिक। यो बाटो तपाईँको यसको
यो ढुङ्गामा यो हालेर होइन सर, यो लिनु न,
सर, अहिले नै जब कमजोरी देखिएपछि त एक वर्ष किन कुर्नुपर्ने?
होइन कमजोरी त तपाईँको हामी यतिकै त भन्दा यसमा तपाईँको कति पर्सेन्ट तपाईँको सब बेसमा उसले बाइन्डिङ गर्नलाई स्टोन डस्ट पनि हुन्छ,
एकछिन, ग्राभलमा सर, ग्राभल कस्तो खालको हुनुपर्छ तपाईँको मापदण्ड के छ?
तपाईँको ग्राभल पनि हुनुपर्छ, त्यसमा स्टोन डस्ट पनि हुनुपर्छ बाइन्डिङ गर्नलाई।
होइन, मैले भन्न खोजेको सर, ग्राभल कस्तो खालको हुनुपर्छ, मापदण्डमा के छ?
बोल्डर हामीले राख्दा नै बोल्डर मिक्स सोइल हुन्छ होइन, बोल्डर मिक्स ग्राभल हुन्छ।
सोइल भने माटो पनि मिक्स हुन्छ?
अब तपाईँको त्यसको बाइन्डिङ हुन्छ, माटो होइन स्टोन डस्ट चाहिँ हुन्छ
स्टोन डस्ट हुन्छ, तर यो त माटो देखिएको छ।
माटो छ भने यसको टेस्ट गराएर टेस्टमा फेल भयो भने यो फिर्ता लगेर अर्को ल्याएर
हेर्नु न,
यो फिर्ता लग्छ, पिच यो ग्राभेल गरिसकेपछि
यो फेल भयो भने त उठाएर लान्छ नि
यहाँबाट, फेरि त अनि सबै रोड यहाँ कोरेर अनि उठाएर लाने
लान्छ नि, बन्द छ नि। आज यस्तो भयो कि आजदेखि काम सुरु भयो।
आजदेखि भएको छैन।
योजना बोर्ड चाहिँ किन लगाउनु भयो नि त?
मैले योजना बोर्ड सुन्नु न, यो योजना बोर्ड मैले लाउनु भयो किन 2-3 दिनदेखि बिदा थियो हाम्रो उसमा, त्यो योजना बोर्ड लाउनु है भने उसले लगाएको छु भनौँ।
यहाँ हेर्नु,
म आज अब लगाएको छ छैन त मलाई थाहा, उसले
योजना बोर्ड तपाईँ मलाई यहाँ योजना बोर्ड लगाउनु भएको छ?
मैले
यो साइडमा चाहिँ हो सर, तपाईँ इन्जिनियर आफै भिजिट गर्न आउनु भएको छ नि, तपाईँ पहिला यहाँको स्थानीयलाई
मैले आउँदा चाहिँ मैले भेटिनँ अहिले मैले ठेकदारलाई
स्थानीय तपाईँले के कारवाही गर्नुहुन्छ? बिना योजना बोर्ड लगाएर चाहिँ कार्य गरिराख्नु भएको छ उहाँले।
योजना बोर्ड नलाइसम्म काम सुरु हुँदैन।
काम यहाँ त सुरु भइसकेको छ।
सुरु भइसकेको छ त रोकिरहेको छ नि काम।
होइन, रोकी स्थानीय विरोध गरेपछि
हामी
हामीले रोकेपछि नि मात्रै रोक्नु भयो।
नगरपालिकाबाट काम गर्दा जनताले रोक्नु हुँदैन भन्ने त छैन नि।
यहाँ हेर्नु,
ग्राभल तपाईँ आफै भन्नुहोस्, यो माटो हो कि ग्राभल हो?
यो डस्ट हो नि, डस्ट
यो माटो हो।
एउटा कुरा मैले बुझेँ कि तपाईँ स्टोन डस्ट भन्नु,
हामी यसमा टेस्टमा पठाउँछौँ होइन।
सर एकछिन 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 सर, हामीले एउटा कुरा यो सर, हामी यो आम नागरिकले, आम जनताले, आम नेपाली जनताले कर तिरेको पैसाबाट यो सडक निर्माण भइरहेको छ। हामी आफ्नो व्यक्तिगत घर निर्माण गर्दाखेरि एउटा बालुवालाई हामी धुन्छौँ, चाल्छौँ अनि मजाले त्यसपछि प्लास्टर गर्छौँ। कति मेहनत गर्छौँ आफ्नो घर बनाउनलाई। सडक हामीले सरकारको काम गर्दाखेरि किन यसरी गर्दैनौँ सर?
यसमा के
होइन सर, पैसा पचाउनलाई
यसमा चाहिँ यो यति कमजोरी, यति हेर्नु तपाईँ मापदण्ड तपाईँको मापदण्ड पुगिरहेको छ।
मैले भनिरहेको छु त सर, यो ठेकदारको ऊ हो, ठेकदारको उसले टेस्टमा पठाउँछ, टेस्टमा फेल भएन भने उठाएर लान्छ नि। उठाएर यो नदिएसम्म हामी यसको भुक्तानी दिँदैनौँ।
तपाईँ एकछिन, तपाईँहरू यहाँ फिल्डमा आउनु भएको छ, तपाईँ फिल्डमा आफै स्वयं आउनु भएको छ र तपाईँ आफै देखिराख्नु भएको छ र ठेकदारले पठाउने भन्ने कुरा गरिराख्नु भएको छ।
पास भयो
हामीले सबै कुरा भन्न सक्ने, यतिकै हेरेर भन्न सक्ने भए हामी टेस्ट राख्दै राख्दैनथ्यौँ नि। हामी टेस्टमा पठाउँछौँ, टेस्टमा पठाउँछौँ, टेस्टमा फेल भयो भने त उहाँलाई यो उठाएर लानुहुन्छ, अर्को ल्याउनुहुन्छ नि, जुन पास हुन्छ त्यो ल्याउनुहुन्छ नि।
एकछिन
त्यो नभएसम्म भुक्तानी हुँदैन उहाँको।
काम चाहिँ गरोस्, है काम चाहिँ गरियोस् तर तपाईँको सर जस्तै आफैले पनि तपाईँ सर आफैले पनि हेर्न सक्नुहुन्छ कि त्यहाँनिर कतिको कमजोर संरचना छ, कतिको कमजोर कुरा छ भन्ने कुरा देखिराख्नु भएको छ।
पनि के भयो कुरा त यतिकै थाहा हुँदैन, टेस्टले थाहा पाउने हो नि त।
अनि अब ल्याब टेस्टमा पठाउनुहुन्छ?
ल्याब टेस्टमा पठाउने हो। ल्याब टेस्टमा तपाईँको काम गरिसके पनि ल्याब टेस्टमा फेल भयो भने उसले सबै उठाएर लान्छ, फेरि अर्को गर्छ।
सँगसँगै होइन, यसपालि अब कोटेसनमै गरौँ भन्ने कुराहरू भए। नगरपालिकाले पनि के आदेश दियो भनेदेखि यसपालि बजेट त तपाईँहरू छुट्याउनु भएको छ, तर के भने उपभोक्ताद्वारा गर्नुहुन्छ भनेदेखि ढिलो होला। उपभोक्ता सबै खाले हुन्छन्, गरिब पनि हुन्छन्, कोही साठी पैसा लिएर गरिया हुन्छ, टाइममा पैसा पाइँदैन। त्यस कारणले बरु कोटेसन गर्नुहोस्। र भर्खरै यो हाम्रो परिषद भयो 18औँ, अहिले हिउँदे परिषद, त्यो परिषदमा पनि मेयर साहबले त्यही भन्नुभयो, सम्भवतः अरूलाई समेटेर तपाईँहरूले बरु के अरे कोटेसनमै लाउनुहोस्, किनभने कोटेसनमा त ठेकेदार लिन्छ, ठेकेदारको 2-4-5 महिना चाहिँ ढिलो भए पनि उसलाई त केही हुँदैन, उसले गर्न सक्छ। त्यस कारणले कोटेसनमै गराउनुहोस्। अनि हामीले पनि के गर्यौँ भने एउटा प्याकेज बनायौँ, 3टा बाटो, एउटा वडा कार्यालयको अगाडि जुन त्यहाँ के अरे आरसिसी ढलान गर्ने भनेको थियौँ, तर आरसिसी भएन, पिपिसी ढलान चाहिँ भयो। यो 4।
एकैछिन म तपाईँको तपाईँको वडामा काम भइरहेछ, तपाईँ कहाँ हराउनु भएको थियो?
हजुर हजुर, हजुर। यहाँ सुन्नुहोस्, म हराएको होइन। आजको कुरा यदि गर्ने हो भने म नोबेल, मेरा भाइ सिरियस भएर हिजो कोसी पठाएँ, त्यहाँ भएन। कोसी नहुँदाखेरि नोबेलमा ल्याएर रातभरि नोबेलमै छु म। अनि त्यहाँबाट म बिहानी पख आएँ, अनि डिस्चार्ज गराएँ, अहिले चाहिँ सामान्य छ। र त्यसरी ऊ भयो। अब रातभरिको जागरण, मान्छे भोकै प्यासे, त्यहाँ चिया र त बिस्कुट खाएर त मात्रै पेट भर्दैन, भात पनि बेल बेलुका खाएन, खान यहाँ सुनौँ न, म भन्दैछु। त्यस कारणले म यहाँ इमिडिएट आउन सकिनँ।
ठिक छ, 5 दिनदेखि ग्राभेल राखिरहेछ, अरू दिन तपाईँ किन आउनु भएन?
यहाँ 5 दिनदेखि छ भने यहाँ सुन्नुहोस् न,
आज ठिक छ, तपाईँको समस्या छ आज यो 5 दिनदेखि
तिर्का चोप लाग न यार, एक दिन पनि मुख
यो ठाउँमा 5 वडा अध्यक्षज्यू सुन्नु न मेरो कुरा पहिला। 5 दिनदेखि यहाँ ग्राभेल राखिरहेछ, तर बिना योजना बोर्डकै ग्राभेल गरिरहेछ ठेकदारले आफ्नो मनले, होइन?
हो, यो ठिक हो।
तर त्यतिसम्म तपाईँको नजर कहाँ थियो?
नजर यहाँ मेरो, मैले यहाँ मान्छे पठाएका थियौँ, बुझ्नु भएन?
कुन प्रतिनिधिलाई पठाउनु भएको?
अनि प्रतिनिधि त हामी चारवटै सदस्यलाई मैले आदेश गरेको छु कि तपाईँहरू चाहिँ सदस्यहरूको नाम थाहा छैन तपाईँहरूले जिताएको मान्छेलाई
आउनु भएको
आएको छैन नि त।
आएन भने त्यो कुरो उहाँहरूको कमी कमजोरी होला, तर मैले आदेश गरिसकेको छु कि तपाईँहरू पनि जहाँ जहाँ काम हुन्छ निगरानी गर्नुहोस् है। हो, कोटेसनमा भए पनि निगरानी गर्नुहोस्। र यो पनि म तपाईँ मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भनेदेखि म वार्ड अध्यक्ष रामचन्द्र चौधरी एक पैसा पनि कतै खाइँदैन, खाएको पनि छैन, कसैले पनि मलाई प्रुफ गर्न सक्दैन। र म ठेकेदारलाई पनि भनिसकेको छु कि योजना बोर्ड पहिले तपाईँ लगाउनुहोस्, योजना बोर्ड। र आजै पनि मैले थाहा पाएँ कि योजना बोर्ड लाउनु भयो त, मलाई फोन गरिरहेको थियो जब यहाँ रोकारोकी गर्नुभयो तपाईँहरूले यहाँका स्थानीयले, अनि मलाई फोन गरे त्यो योजना बोर्ड झुन्ड्यायो? झुन्ड्याएको छैन।
योजना बोर्डको अब छोड्नुहोस्, अहिले जुन काम भएको छ
यो ग्राभेल एकछिन, यो तपाईँले ग्राभेल जुन देखिराख्नु भएको छ यहाँनिर, यो ग्राभेलको अवस्था हेरेर तपाईँलाई के लाग्छ?
अहिले भएको काममा यो ग्राभल त मलाई भन्नुहुन्छ भने म पहिले नै ठेकेदारलाई म त्यसै कारणले यहाँ अगाडि राख्नुहोस् न र इन्जिनियरलाई मैले भनेकै छु नि।
के भन्नुभयो?
मैले के भनेको थिएँ भने यो ठुल्ठुलो ढुङ्गा भयो, यो किन यसरी ल्याएको, यो ढुङ्गाले चाहिँ ग्राभल भनेको यही हुन्छ,
ढुङ्गा मात्र होइन अध्यक्षजी, त्यहाँनिर त्यो ढुङ्गा जुन बालुवा जुन छ नि,
बालो पनि छ
बालु होइन सर, माटो हो, माटो माटो
बालुवा होइन, त्यो माटै छ सरासरी।
हो।
माटो हो, माटो।
यो कुरालाई मैले अब्जेक्सन गरिसकेको छु। त्यहाँ 4 नम्बरमा एक दुई टिप्पर झार्दाखेरि म त्यतिखेरै अब्जेक्सन गरिरहेको छु। ठेकेदारलाई नै लिएर अनि इन्जिनियरलाई लिएर देखाएँ, यो चाहिँ हुँदैन है, मैले भनिसकेको छु। तर म आफै व्यस्त भएको कारणबाट वाडा यत्रो ठुलो वाडा छ, अहिले पनि भिड छ त्यहाँ, किनभने 2-3 दिन यो बिदा भएको कारणबाट वाडाबाट निस्किनै नपाउने, म त भातै पनि खाएको छुइनँ। अब त्यस कारणले यसमा म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु, यदि तलमाथि केही गर्यो भनेदेखि मेरो सिग्नेचर हुँदैन, म त्यसमा एक्सेप्ट गर्दिनँ। ठेकेदारले पनि भनिसकेको छु, म के अरे सँगसँगै हाम्रा प्राविधिकलाई पनि भनिसकेको।
अनि इन्जिनियर साहबले के भन्दै हुनुहुन्छ भने अध्यक्षजी, उहाँले भन्दै हुनुहुन्छ कि यो सडक मापदण्ड अनुसार नै बन्छ।
के भन्दै हुनुहुन्छ?
अगर यो ग्राभेल तपाईँलाई पछि ल्याब टेस्टमा यसको केही देखिएमा, गलत साबित भएमा अथवा मापदण्ड विपरीत भएमा चाहिँ यो सडक फेरि उकालेर ठेकेदारले लान्छ भनेर भनिराख्नु भएको छ। के हो यो कुरा?
यो गलत हो नि, कहाँ लान दिन्छौँ? कुन चाहिँ माइकुलाले लान्छ यहाँबाट उठाएर? अब
अघि सरले के भन्नुभयो भने यो मापदण्ड विपरीत भयो भने, यो सडक मापदण्ड विपरीत भयो भने पछि ल्याब टेस्टमा आएर प्रमाणित भयो भने यो सडकलाई उखालेर हामी ठेकेदारले लगाउँछौँ,
ठेकेदार लान्छ, अर्को लाउँछ, पास हुने लाउँछ, ल्याउँछ, ल्याउँछ।
यो उखालेर लान्छ यहाँबाट।
आजै हामी टेस्टमा पठाउँछौँ,
भन्नुहोस्,
आजसम्म नेपालमा भएको
ल्याउँछ।
तपाईँको अगाडि यो उखालेर।
के अरे
पास भएन भने त उसले लान्छ नि मेटेरियल, फेरि अर्को ल्याएर हाल्छ नि, के भयो?
आजसम्म नेपालमा भएको छ त्यो कुरा।
हो, यहाँ सुन्नु, उहाँको
आजसम्म नेपालमा कहीँ भएको छ बनेको रोडलाई उखालेर लान पाइन्छ?
ए अध्यक्षजी हुनुहुन्छ, रोक्नुहोस् न यहाँ तपाईँहरू।
तपाईँहरूले जाने हो।
यहाँ सुन्नुहोस्, एउटा
अहिले टेस्टमा हामी पठाउँछौँ यो मेटेरियल, उसले पास भएन भने बनिसकेपछि पनि, अहिलेको पनि बनिसकेको थियो नि, हो बनिसकेको थियो नि।
अहिले होइन, तपाईँले यो बनिसकेपछि पनि होइन सर, तपाईँले के भन्नुभएको छ भने अघि यो बनिसकेपछि हामी ल्याब टेस्ट गर्छौँ, यसमा चाहिँ ल्याब टेस्टमा तपाईँलाई गलत देखियो भने हामी चाहिँ यो सडक उखालेर लान्छौँ।
ल्याब टेस्टमा यो मेटेरियल पास भएन भने हामी होइन, ठेकदारले उठाएर लान्छ, जुन मेटेरियल पास हुन्छ त्यो ल्याएर लान्छ।
ठेकेदारले उठाएर लान्छ अध्यक्षजी, ठेकेदारले उठाएर लान्छ यो बनिसकेपछि सडक।
त्यो लाएसम्म उसको भुक्तानी हुँदैन।
अध्यक्षजी, यो बनिसकेपछि यो सडक उखालेर लान्छ।
यसो उहाँको भनाइको आशय के भने मैले बुझेँ, उहाँले त्यो अस्पष्ट अलिकता गर्न सक्नु भएन। यदि ल्याब टेस्टमा यो ग्राभेल अनफिटेड भयो, यहाँ सुन न, यदि भयो भने
अहिले होइन, बनिसकेपछिको कुरा गर्दै हुनुहुन्छ उहाँले।
भुक्तानी दिनुभन्दा अगाडि बनाइसकेपछि ल्याब टेस्टमा जान्छ
ल्याब टेस्टमा भएन
हो, त्यही त मैले भने।
नि,
फेरि पनि किन
हजुर
भुक्तानी दिनुभन्दा अगाडि।
टेन्डर त लिएको छ नि, ठेक्का त लिएको छ नि कोटेसन उनले, त्यस कारणले त्यो मापदण्डको आधारमा यो चाहिँ ग्राभल भएन भनेदेखि अर्को उसले ग्राभल गर्नुपर्छ, चाहे क्षति जे होस् उसँग हामीसँग सरकार छैन, उसले क्षति
हजुर,
तपाईँ राम्रो कुरा बोल्नु कि यहाँ तपाईँ घुस खानु भएको छ,
बेहोर्नुपर्छ। राम्रो तेरिका चुप लाग न यार।
तिमीले दिएको घुस कसले दिएको छ?
म
माटो हालेर हुन्छ।
कसले घुस दिएको?
लोड
पत्रकार
लोड खर्केको छैन,
खर्किएको छैन।
कसले घुस दिएको छ?
मैले के भन्यो कि आज बोर्ड
यो खर्केको छ, कहाँ खर्केको छ देखाउनुहुन्छ?
तिमीहरू सुन्न, तिमीहरू एकछिन
योजना टाँस्छ।
अहिले खर्केर तपाईँले यहाँ
एकछिन एकछिन
तपाईँको खाने
के गर्छ यहाँ जनताले भन्नुहोस्।
ए चुप न तिमीहरू एकछिन सर।
कुरा गर्नु
ल म कुरा गर्छु। म इन्जिनियर, ठेकदार कहाँ छ तपाईँको?
मलाई के थाहा, मेरो ठेकदार हो,
तपाईँ इन्जिनियर हो नि, एक कोही नबोल। इन्जिनियर हो भने तपाईँ आज कति वर्षदेखि जागिर खानुभएको छ?
खाएको भन्नु न, अहिलेसम्म खाइरहेको छु भन्नु न।
होइन तपाईँ होइन कति वर्षदेखि खानुभएको छ?
भयो 10 वर्ष भयो।
10 वर्ष। 10 वर्ष जुनसुकै योजनामा सूचना बोर्ड आम जनतालाई सर्वसाधारणलाई थाहा टाङ्नु पर्ने हो कि होइन?
हो
कति बजेट आयो, कहाँबाट आयो, मेरो गाउँमा कुन बाटो, यो जनताको करबाट तिरेको पैसाबाट, अनि तपाईँको सूचना बोर्ड कहाँ छ?
हो हो हो।
तपाईँ आउनुभएछ।
मैले ठेकदारलाई सूचना बोर्ड लाउनु है भनेर भनेको, अनि उसले चाहिँ लगाएको छु भनेर म आउँदाखेरि मैले भेटिनँ, उसलाई फोन गर्दाखेरि म लिएर आउँदैछु भन्नु, त्यो त हो नै।
हो हो,
त्यो त मैले ल्याएर टाँस्ने होइन, ठेकदारले टाँस्ने हो, ठेकदारले ल्याएर टाँसेन, त्यो ठेकदारको गल्ती हो। त्यो नभएसम्म काम चाहिँ गर्नु। अब तपाईँको योजना सम्झौता भइसकेपछि उसले
के सम्झौता छ सर? जस्तो ग्राभेल झार्नुभन्दा अगाडि, ग्राभेल गर्नुभन्दा अगाडि सडकमा चाहिँ खोकोर्नु पनि पर्छ।
त्यो हामीले क्वान्टिटीमा दियो भने गर्छ। हामीले यो चाहिँ छैन, दिएको छैन।
तपाईँले दिनुभएको छैन? त्यो खोकोर्न आदेश दिनुभएको मतलब त्यो बजेटमा छैन,
तपाईँको सब बजेटमा छैन। सब ग्रेडको
कसरी तपाईँले बिना खोक्रेर चाहिँ सडक तपाईँले निर्माण
ग्राभेलै छ नि त, बाटो ग्राभेलै थियो। 4 मिटर मात्रै गर्ने हो भने 4 मिटरमा ग्राभेलै छ, पुरानो ग्राभेल भएपछि त्यो सब ग्रेडको खासै आवश्यक थिएन। त्यो नदिएको, त्यो दिएको भए उसले गर्नै पर्थ्यो। त्यो नदिएर अब लगभग बाटो ग्राभेल भइसकेपछि त्यो माथिबाट ग्राभेल हालेर अनि त्यसपछि सब ग्रेडर लाएर अनि
पछि त्यो सडकले समात्छ त्यसलाई, त्यो ग्राभेललाई
समात्छ नि, किन यो ग्राभेलै छ नि त, तल पनि
पछि भत्किने चान्स हुँदैन। यहाँ बाढी पीडित आयो भने केही छेउमा केसलिया खोला छ,
तपाईँको
यत्रो पानी हुन्छ, हामी यहाँ घरमा डुबिहाल्छौँ।
तपाईँको पिच भएको भए सब ग्रेड गर्नै पर्थ्यो।
यत्रो पानी आउँछ,
सर हाम्रै छत पुरानो भइसकेपछि हामीले चाहिँ खोक्रेर त्यहाँनिर चाहिँ अनि त्यसपछि माथिबाट ढलाइ गर्छौँ, अनि बिना यहाँ खोक्रेर तपाईँले
क्वान्टिटीमै सब ग्रेड दिएको छैन भने त जबरजस्ती त गराउने भएन।
अनि तपाईँले कसरी पास गर्नुभयो कि बिना त्यो सब ग्रेड नदिएर?
सब ग्रेड अब ग्राभेलै छ त, बाटै ग्राभेल छ त, अनि त्यो माथिबाट ग्राभेल
कति वर्ष पुरानो बाटो हो यो?
त्यो चाहिँ मलाई थाहा भएन।
अनि नथाहा पाइकन कसरी तपाईँले यो चाहिँ पास गर्नु, कसरी पास गर्नु?
लेभलै छ, सब ग्रेडै छ, त्यो क्वान्टिटी दिएपछि झन् ग्राभेल कम हुन्थ्यो। एक त यतिकै तपाईँको योजना लम्बाइ बाटोको धेरै छ, पैसा कम भएर
यसको एस्टिमेट कति छ हजुर?
4.5 लाख हो बजेट। जम्मा दुईटा योजना हो, एउटा कम्बाइन गरेर भनेको 4.5 लाख। माटो शुद्ध ग्राभेल भनेको अर्को बाटोको हो।
त्यसमा किन लेख्नुभयो?
त्यो त्यहाँको मान्छे, त्यहाँको जनताले हामीलाई, त्यहाँको मान्छेले तपाईँकै वार्ड हो, त्यहाँको मान्छेले मलाई ग्राभेल मात्रै
एकछिन इन्जिनियर साहब, म अहिले यही एकछिन इन्जिनियर साहब, म यही मिडिया मार्फत तपाईँलाई एकछिन हो, म इन्जिनियर साहब एकछिन
सर सुन्नु न, तपाईँको एस्टिमेटमा माटो छ भने देखाउनु।
मेरो सुन्नु न, मेरो आग्रह त हजुरलाई के छ भने सुन्नु न,
जे छ त्यो अनि योजना अनुसारको हुनु पर्यो।
हजुरलाई मेरो आग्रह के छ भने यो मिडिया मार्फत हामी आम जनताको है, तपाईँसँग पूर्वाग्रह केही हामीलाई छैन। यो जनताले जान्न खोजेको के हो भने हाम्रो यो करबाट तिरेको पैसाबाट यो गाउँमा कति लागतको बजेट छ, सूचना पार्टीका टाँस्नुपर्छ अनि मात्रै तपाईँहरू चाहिँ काम गर्न सक्नुहुन्छ। हामीलाई पनि त्यो कुरा अधिकार छ, कति बजेट छ भनेर हामीले त्यति जान्न खोजेको, हामी तपाईँसँग विवाद गर्न पनि होइन। यो आम जनता धेरै बाढी पीडितबाट दुखित छ यो बाटोबाट, त्यही भएर एस्टिमेट कहाँ छ?
मैले ठेकदारलाई दिएको, मलाई ठेकदारलाई
त्यो सरोकार तपाईँ अन the spot यहाँको आधिकारिक व्यक्ति हो कि होइन?
हो।
तपाईँको सिग्नेचर चल्छ, एउटा इन्जिनियर हो नि होइन, प्राविधिक हो नि। यो नखुर्किकन तपाईँ कमन सेन्स लाउनुहोस् न। भएको
तपाईँको सब ग्रेडको क्वान्टिटी दिएको छैन भने त कसरी?
तपाईँलाई कसैले भन्यो जा खोलामा, खोला नदीमा जा पुरेर आइज भनेर तपाईँ उड्नुहुन्छ? हेलो सर, तपाईँको लाइसेन्सको कुरा हो, यहाँ सुन्नुहोस् न, जवाब दिनुहोस् जनताको।
दिइरहेको छु त के छ?
तपाईँलाई कसैले भन्यो जा खोलामा नुहाएर आइज भने तपाईँ नुहाएर आउनुहुन्छ?
दिने हो ठेकदारले दिएको,
ठेकदारले होइन, तपाईँ एउटा ग्रेजुएसन सुन्नु न, तपाईँ एउटा लाइसेन्स होल्डर व्यक्ति हो, तपाईँ मूर्ख होइन, स्टुपिड होइन। जनता नेता मूर्ख हुन्छ तर पढे लेखेको कर्मचारी काबिल हुन्छ।
तपाईँ नै भन्नु त के गर्नु त भन्नु।
तपाईँलाई भन्नु यहाँ गर भने तपाईँ भन्नु पर्ने नि त, म एउटा सर्टिफाइड मान्छे हो, यसरी गर्न कि यहाँ ग्राभेल खस्दैन भनेर।
जान्ने मान्छे अब के गर्नु?
तपाईँ धेरै जान्ने मान्छे, धेरै जान्ने मान्छे
के गर्नुपर्छ भन्नु न। अब
मेरो बाउ कुनै डिजिज भयो भने त्यो डक्टरभन्दा बढी हुन्छ, उसको कम्प्युटर यति कुरो विचार गर्नुहोस्। तपाईँ तपाईँ के भन्नुहुन्छ?
अब के गर्नु पर्यो भन्नु?
तपाईँ धेरै तपाईँ एन्सर दिन सक्नुहुने, कान समातेर माफी मागेर जानुहोस्।
किन
अर्को दिनु पर्यो, तपाईँले दिनु पर्यो जवाब।
माग्नु पर्यो, जनतालाई ढाँट्नुहुन्छ, ठेकदारलाई पलाउनुहुन्छ।
तपाईँसँग एकछिन एकछिन, तपाईँसँग एस्टिमेट छ कि छैन?
छ नि।
अहिले मिडियालाई के भन्नुभयो? मसँग एस्टिमेट नगरमा छ, यो के भन्नु?
अघिदेखि
अहिले मिडियालाई रिप्लाई गरौँ, मिडिया क्याप्चर गरेको भिडियोलाई रिप्लाई गरौँ।
होइन, तपाईँ ठेकदारसँग छ भने एकछिन एकछिन एकछिन, तपाईँले एकछिन, त्यो उहाँले हामीसँग रेकर्ड के छ भने म अहिले सुनेको छु, तपाईँहरू बोलिराख्नु भएको छ, उहाँले एकछिन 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 है, उहाँले तपाईँसँग एकछिन एकछिन एकछिन,
म लिएर आउँछु ब्यागमा। अघि देखाएको हो कि होइन? तपाईँ नै पत्रकार हो, तपाईँले देखाएको हो।
देखाउनु भएको छ, त्यसमा पनि त गलत लेखिएको छ त्यसमा पनि गलत लेखिएको छ।
तपाईँले के भन्नु? छैन,
तपाईँले यहाँको योजना बोर्डमा बेग्लै कुरा देख्ने, अनि तपाईँको चाहिँ त्यहाँ गलत
केही गलत लेखाएको छैन। तपाईँ पत्रकार मान्छे हो, तपाईँ चाहिँ बुझेर गर्नु त, केही लेखाएको छैन।
कसरी गलत लेखाएको छैन?
कसरी?
तपाईँ देखाउनुहोस् न अहिले, तपाईँ पेपरले नै बोल्छ। तपाईँ एकछिन एकछिन, तपाईँको योजना बोर्ड र पेपर एकसँगै राख्नुहोस् त।
ल, म लिएर आउँछु।
त्यही शीर्षकै हेर्नु।
लिएर आउनु, लिएर आउनु, लिएर आउनु।
गलत काम गर्नुहुन्छ तपाईँहरू, यसरी गलत काम गरेर ठग्ने काम जनताले ठग्ने र भेडा बनाउने काम जनताले गरिराख्नु भएको छ। यसै यस्ता यस्ता सरकारी कर्मचारीलाई
सूचना राख्ने अधिकार हो कि होइन? अनि तपाईँ नहालेको किन हाल्नुभयो तपाईँ?
माटो मात्र हाल्ने हो,
मैले त भनिहालेँ।
जनता बाढी पीडितबाट जनता आक्रोशित छ।
ठग्ने हो। हाम्रो छोराहरू धेरै दुःख पाए, म बुढापाका मान्छे धेरै दुःख पाए, तर हाम्रो छोराहरू चेतना भएको छ। त्यस्तो काम गर्ने मान्छेलाई जुत्ता लिएर खाना हाल्छु यहाँ।
यसले यही जुत्ता लिएर हान्छु।
म दुःख पाएँ पाएँ, मेरो छोराछोरीलाई दुःख पाएन।
ठिक छ। यो अब तपाईँहरूले चाहिँ यो अन्तिममा के गर्न सक्नु, यो यसलाई चाहिँ के गर्नुहुन्छ?
हामीले जनताले गर्ने हो, मैले थोरै गर्ने हो।
हामीले सुन्नु न, हाम्रो अन्तिममा के छ भने जुन विकास निर्माण काम भइरहेछ, जति बजेट आएको छ पारदर्शी हिसाबले काम गरोस्, हामी सहयोग गर्न तयार छौँ। पारदर्शी हिसाबले पारदर्शी हुनु पर्यो,
पारदर्शी हुनु पर्यो। पारदर्शी हुनु पर्यो, मापदण्ड हिसाबले
मापदण्ड हुनु पर्यो अनि क्वालिटी हुनु पर्यो। हामी सहयोग गर्न यहाँको जनताले जे सहयोग गर्नुपर्छ हामी तयार छौँ गर्न।
मापदण्ड पुरा गर्नुहोस् तपाईँहरू र काम गर्नुहोस्। तपाईँहरूको
पारदर्शी योजना गर्नुहोस्, सूचना बोर्ड टाँस्नुहोस्। आजसम्म कुनै ठेकदार सूचना बोर्ड नटाँगिकन कुन ठेकदारले काम गरेछ? जनता आजकलको मूर्ख होइन। आजकलको जनताहरू सबै पढे लेखेका छन्, जेनजी युवाहरू छन् त गाउँ गाउँमा, त्यसले छोड्छन्। यो गाउँमा पहाडी पीडितबाट नगरले आएर पनि एउटा तपाईँको त्यति बेला चाहिँ एउटा बाढी पीडितको बेला सहयोग गरेको छैन। जनता यति यति डुबेर यो बाटोबाट पीडित भएको छन्। हस्,
हामीहरू जो दुःख पाएको छु यो बाटोमा आफ्ना घरबाट खाएर पञ्चायती व्यवस्थाको टाइममा त्यो बाटो बनाएको छु। यो बुढापाका मान्छे आफ्नो घरबाट खाएर कोदालो लिएर त्यो बाटो बनाएको छु। धेरै दुःख पाएको छु। म अब म मर्ने बेला भयो, म बुढाकाल भएँ, त्यही दलालहरू त्यस्तै जसपर विश्वास गर्छु हामी, यो हाम्रो मान्छे हो, तर हाम्रोसित बारम्बार यो धोखाबाजी गरिरहेको छ।
कसले दलाली गरिरहेको छ?
के यो प्रतिनिधिले हामीहरू चुनेर त्यो माथि पठाउँछु, त्यो बारम्बार त्यस्तै गरिरहेको छ।
तपाईँहरूले जिताएको होइन?
हामीहरूले जिताएको हो त।
अनि कसरी जिताउनु भयो त्यस्ता?
के म सोचेँ यो मेरो भाइ हो, भाइ हो मेरो, अपन त धोका दिँदैन, त्यो आफ्नो बनेर म जिताएको छु। मेरो म त
अब के गर्नुहुन्छ? यो सडक बन्न दिनुहुन्छ कि दिनुहुन्न?
होइन, यो जो परखना जो माटो तपाईँले पनि हेर्नुभयो, माटो मात्रै हालेर त्यो जनतालाई ठगिरहेको छ। यो काम राम्रो गर्दैन।
र चाहिँ अब तपाईँको नाम चाहिँ के हो?
मोहम्मद अब्दुल।
घर?
घर यहीँ बुढी गङ्गा दुई। अहिले यहीँ मोरङ्गामा थियो, सुनसरीमा।
यो त सुनसरी हो त?
सुनसरीमा थियो, म अहिले पछाडि पनि सुनसरीमा छु।
सुनसरी
दुबी 12 नगरपालिका। हजुर,
धन्यवाद सर। यहाँनिर अर्को पनि यहाँ देखियो, फल देखियो सर। अध्यक्षजी पनि यहाँ हुनुहुन्छ। यहाँ चाहिँ बोर्ड एउटा राखिएको छैन, भोलि गएर यहाँ ठुलो दुर्घटना भयो भने अध्यक्षजी कसले जिम्मेवारी लिने यसको? यहाँ लेखिएको छ, ललिता मोचीको घरदेखि दक्षिण गेलाबारी चौकसम्म सडक माटोपुरी ग्रेभल र रामगञ्ज शाखादेखि पूर्व सीतापुर जाने केसलिया खोलासम्मको बाटो ग्रेभल भनिएको छ। र यहाँ लेखिएको छ ललिता मोचीको घरदेखि दक्षिण गेलाबारी चोकसम्म ग्रेभल मात्र लेखिएको छ। माटो कहाँ छ?
अब सुन्नु,
एकछिन,
फरक अहिले शीर्षक कुरा नगर्नु है, फेरि फुल्केर कुरा नगर्नु।
किन यसरी शीर्षक तपाईँले किन
सुन्नु न,
घुस खाएको हो
माटो। एकछिन र एकछिन एकछिन एकछिन, ए तपाईँ नबोल्नुहोस् न। यो माटो पुरी ग्रेभल भन्नुभएको छ, के यसको अर्थ चाहिँ के हो सर, मलाई बुझाइदिनुहोस्।
यसमा जे नाम छ त्यो राख्नुपर्ने, उसले अब मिस्टेक लेखेर ल्यायो भने त
हो, एकछिन है, यहाँ अब तपाईँहरू आफै बुझ्नुहोस्। अहिले इन्जिनियर साहबले के भन्नुहुन्छ, मिस्टेक लेखेर ल्यायो अरे, अब कतिको मिस्टेक, यस्ता यस्ता मिस्टेक कति गर्नुहुन्छ तपाईँले?
घुस खाएको हो।
यो अघिदेखि वार्ता कुरो गरिरहेछ।
यहाँ तपाईँको मिस्टेक एकछिन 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 एकछिन, तपाईँ नबोल्नुहोस्, एकछिन नबोल्नुहोस्,
यसले साइन गर्दा बजेट पास हुन्छ। यसले साइन गर्दा बजेट पास हुन्छ। मिस्टेक अहिले मिस्टेक
एकछिन नबोल्नुहोस्। इन्जिनियर साहब एकछिन, ठेकदार साहब पनि यहाँ हुनुहुन्छ। एकछिन एकछिन सर, म तपाईँलाई पनि अलिकति झकझकाउनु चाहेँ। एकछिन ल, एकछिन। यो योजना बोर्डमा केही लेखिएको छ र तपाईँले के भन्नुभयो कि हामीले यो यहाँ टाँसिनौँ, त्यसमा हाम्रो गल्ती भयो। तपाईँको एउटा पहिलो गल्ती। दोस्रो गल्ती, तपाईँले पेपरमा केही लेख्नु भएको छ र योजना बोर्डमा फरक कुरा लेख्नु भएको छ।
छुट्यो होला सर, प्रिन्ट गर्ने बेलामा छुट्यो होला नि।
ए यसरी चाहिँ जनतालाई भेडा बढाइराख्ने तपाईँहरू,
त्यो भेडा
यसरी भेडा बढाइराख्ने काम गर्नुहुन्छ तपाईँहरू।
यो जनता
अहिले यो पेपर नहेरेको भए के हुन्थ्यो?
म सोध्छु यसलाई।
अब एकछिन म बोल्छु, एक सेकेन्ड।
मलाई
यतिसम्मको लापरवाही गरिरहेको छन्। योजना बोर्डमा चाहिँ केही लेख्ने, एकछिन एकछिन, योजना बोर्डमा केही लेख्ने र भित्री पेपरमा चाहिँ यहाँ हेर्नुहोस्, यसलाई कुन पेपर भन्छ?
इस्टिमेट पेपर यहाँ हेर्नुहोस्, यो इस्टिमेट पेपरमा चाहिँ नाम शीर्षक छुट्टै छ र योजना बोर्ड यहाँ जुन जनतालाई देखाउने यो छुट्टै छ। यो हेर्नुहोस्, जनतालाई कतिको भेडा बनाइरहेका छन् यस्ता इन्जिनियर ठेकेदार, यस्तालाई चाहिँ नगरपालिकाले कारबाही गर्नैपर्छ। यस विषयमा सम्बन्धित सरकार र सम्बन्धित स्थानीय निकायलाई पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ र वडा अध्यक्ष पनि यही हुनुहुन्छ, उहाँलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँले यस्तालाई चाहिँ तत्काल कसरी हुन्छ यो समस्याको समाधान गर्नतर्फ लाग्नुहोस् र समस्याको समाधान गरेर यसलाई चाहिँ पूर्ण सञ्चालन गर्नुहोस् र विकास निर्माण काम अगाडि बढाउनुहोस्।
एक सेकेन्ड। म अब यो हाम्रो आम जनताको माग के हो भने यो सूचना बोर्डमा अर्कै बेग्लै लेखेको छ, एस्टिमेटमा जे छ जस्तै माटो पुरी ग्राभेल जुन लेखेको छ उहाँहरूले नै ल्याउनु भएको छ, हामीले ल्याएको होइन, थाहा पनि होइन। यो गिट्टी उठाएर साइडमा राख्ने, माटो हालेर अनि ग्राभेल गर्ने, त्यो गरेपछि हामीहरू गाउँले सहयोग गर्न काम गर्न सुरु गर्ने।
ए, अहिले दिनुहुन्न?
अहिले दिनु, गाडी पनि जान दिन्न, गाडी पनि जान दिन्न, यसका जति छ कुनै सामान जान दिन्न। त्यसको लागि पुलिस फोर्स मगाओ, जो हामी जनता लड्न तयार छौँ, मर्न तयार छौँ, कर तिरेको पैसाबाट हामीले आवश्यक छ खोज्नको लागि, यो अधिकार छ हाम्रो जनतालाई। यो गाडी घोडा कुनै जाँदैन जबसम्म यो माटो झार्दैन, कुनै सम्झौता कसैबाट हुँदैन। होइन भने अख्तियार पनि आउँछ। यो आम जनताभन्दा बढी कोही संसारमा अदालत छैन।
उनीहरूकै एस्टिमेट अनुसार हामीलाई
यो हाम्रो तपाईँसँग पनि मिडिया साथीसँग पनि मेरो आग्रह छ, यो कुरा हरेक कुरामा यो व्यापक भ्रष्टाचार भएको ठाउँ हो नगरपालिका। यो दुबीभर हामीलाई थाहा नभएर त्यस्तो भएको हो।
दुबीमा धेरै भ्रष्टाचार
र यो कुरा नेपाल अधिराज्यभरि तपाईँ हरेक मिडियालाई सेयर गरेर यहाँ अख्तियारलाई पनि यही मार्फत म
तपाईँले आरोप लगाइराख्नु भएको छ, ठुलो आरोप लगाइराख्नु भएको छ।
आरोप यो प्रमाण छ, म प्रमाण साथ बोलेको छु। यो प्रमाण एकछिन, यो प्रमाण भनेको मैले घरबाट ल्याएको होइन, ठेकदार इन्जिनियरले दिनुभयो, ठेकदारले सूचना बोर्ड ल्याउनु भयो, ठेकदारले यही पेपर दिनुभयो, उहाँकै आधारमा फल्ट भेटेर हामी जनता आक्रोशित छौँ। त्यसको एक त हामी सूचना बोर्ड माग्दा माग्दा दिनु भएन, अन्तिममा यिनीहरूले चाहिँ अहिले माटो भनेको छ, ग्राभेल ड्यामको ड्याम झारेको छ, यो जनता भेडा बखरा बनाएकै छ। तपाईँलाई हामीले यो के भन्दैछु भने तपाईँ मार्फत यो काम त अहिले न गाडी घोडा कुनै जान दिन्न, त्यसको लागि ठेकदारलाई पावर लगाउँछ भने लगाइहालोस्, हामी मर्न मार्न पनि तयार हुन्छ यो बाटोको लागि। तर तपाईँ मार्फत आम संसारलाई पनि यो व्यापक प्रचार गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यति म भन्न चाहन्छु।
तर यस्तो हो, समस्याको समाधान अब हेर्नुहोस्, हामीले पनि किनभने देशको अवस्था पनि त्यस्तै छ अहिले, तपाईँहरू चाहिँ त्यसरी आक्रोशमा आएर होइन, यसमा समस्याको समाधान कसरी हुन्छ, अध्यक्षजी हुनुहुन्छ, सबैजना बसेर यसलाई निर्मूल पार्नुहोस्। तपाईँहरू सबैजना
हाम्रो एउटै माग हो, जुन इस्टिमेट गरेछ त्यही अनुसार काम दिनु, हामी सहयोग गर्न तयार छौँ। उहाँको लेबर ड्राइभर भोखा छ, चाहिँ खुवाउनु पर्छ भने आम जनता हामी उहाँहरूलाई मासु भात खुवाउँछु, तर पानी पनि व्यवस्था गराइदिन्छु, सबै सहयोग गर्न तयार छ र इस्टिमेट अनुसारको काम हुनु पर्यो, हाम्रो त्यतिकै माग छ, बाद बाँकी कसैसँग कम्प्रोमाइज हुँदैन।
तपाईँको अन्तिममा परिचय दिनुहोस्।
मेरो चुला यादव हो, दुबी नगरपालिका 12 नम्बर वार्ड सीतापुर, यहाँ गाउँको स्थानीय।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
समेत लिएर गएर हेर्नु
समेत जानु न।
के छ?
बलुवा भएको ऊ ल्याएको छ ग्राभेल, खालि बलुवै बलुवा छ, एउटै छैन। इन्जिनियरलाई ओभरसियरलाई लिएर नै जानुपर्छ त्यो हेराउन।
कतिको काम यहाँ कमजोर भइरहेको छ, सरकारलाई ठग्ने जनतालाई ठग्ने काम भइरहेको छ। यस विषयमा दुबी नगरपालिकाले तत्काल यसको कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ र यो कुरालाई चाहिँ रोकेर तत्काल ल्याब टेस्ट गरेर मापदण्ड पुरा गरेर मात्र यो कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। र यस विषयमा म दिपेन्द्र शाह यहाँलाई अहिले ब्रेकिङ नेपाल न्युज मार्फत यसले यो सुनसरीको दुबी नगरपालिका 12 सीतापुरको अहिले ताजा अवस्था देखाइरहेको छौँ। यस विषयमा थप अपडेट यहाँहरूलाई हामी दिने छौँ। क्यामेरा पर्सन कपिलेश्वर यादवको साथ म दिपेन्द्र शाह, सुनसरी, सीतापुर।